ठुल्ठुला सपनाहरू आश्वासनहरू बाँडिएको छ, त्यस्ता भ्रमका खेतीहरूमा नपर्नुहोस्। म अनुरोध गर्न चाहन्छु, अहिले हामी हतारमा निर्णय गर्ने, भोलि फुर्सदमा पछुताउने स्थिति नबनोस्। हिजोका दिनमा हिजो निर्वाचित भएकाहरूले के गरे, कस्ता कानुन बनाए, कस्ता विकास निर्माणका उहाँहरूले चाहिँ अरूलाई त्यस्ता खालका असल असल कामहरूको एउटा त्यो दिनु खाका दिनुभयो, त्यो मोडेल के दिनुभयो, त्यो पनि हामीले हेक्का राख्न गर्नेलाई हो कि काम गर्नेलाई रोज्ने हो, तपाईँहरूकै हातमा छ जनसमुदायहरू। यसर्थ म यति मात्रै भन्न चाहन्छु। यसकारण दुई कार्यकाल निर्विवाद ढङ्गबाट, निष्कलङ्कित ढङ्गबाट, विवादरहित ढङ्गबाट, स्वार्थरहित ढङ्गबाट कार्य सम्पादन गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारले पुरस्कृत भएको, सरकारका विभिन्न मूल्याङ्कनबाट उत्कृष्ट नतिजा निकालेको एउटा नगर प्रमुखको एउटा अनुभवसहित अहिले मैले प्रतिसभाका लागि उम्मेदवारी दिएँ। कदर गर्दै, कामको उचित मूल्याङ्कन गर्दै, अब त्यसको कदर गर्ने, मूल्याङ्कन गर्ने गुण तिर्ने पालो तपाईँहरूको छ। यही म अनुरोध गर्न चाहन्छु। गर्ने भनेको विकास निर्माण मात्रै हो, नीति निर्माण गर्न जान्दैन भन्नेहरूलाई पनि म चुनौती दिन चाहन्छु। भरतपुर महानगरपालिकामा हामीले जनताको पक्षमा जनपक्षीय कानुनहरू स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर हामीले केन्द्रीय कानुनसँग नबाजिने गरी 150 भन्दा बढी कानुन बनाएको अनुभव, त्यसलाई बनाएको मात्र होइन कि त्यसलाई जनताको पक्षमा कार्यान्वयन सही ढङ्गले कार्यान्वयन गरेको अनुभव पनि रेनु दाहाललाई छ भन्ने कुरा पनि नबिर्सिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। दुईवटा पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि रेनु दाहालले अहिले रेनु दाहाललाई समर्थन नगर्नुपर्ने केही कारण छैन। कसैले पनि रेनु दाहाललाई समर्थन गर्न नपर्ने कुनै पनि कारण छैन। ठुल्ठुला सपनाहरू आश्वासनहरू बाँडिएको छ, त्यस्ता भ्रमका खेतीहरूमा नपर्नुहोस्। म अनुरोध गर्न चाहन्छु, अहिले हामी हतारमा निर्णय गर्ने, भोलि फुर्सदमा पछुताउने स्थिति नबनोस्। हिजोका दिनमा हिजो निर्वाचित भएकाहरूले के गरे, कस्ता कानुन बनाए, कस्ता विकास निर्माणका उहाँहरूले चाहिँ अरूलाई त्यस्ता खालका असल असल कामहरूको एउटा त्यो दिनु खाका दिनुभयो, त्यो मोडेल के दिनुभयो, त्यो पनि हामीले हेक्का राख्न जरुरी छ। यसर्थ कुराले हुँदैन, सब थोक कुराले हुन्न, त्यो सबै हुने भनेको जीवन व्यवहारले हो, वास्तविक काम गर्नेले हो। कुरा गर्नेलाई हो कि काम गर्नेलाई रोज्ने हो, तपाईँहरूकै हातमा छ जनसमुदायहरू। यसर्थ म यति मात्रै भन्न चाहन्छु। यसकारण दुई कार्यकाल निर्विवाद ढङ्गबाट, निष्कलङ्कित ढङ्गबाट, विवादरहित ढङ्गबाट, स्वार्थरहित ढङ्गबाट कार्य सम्पादन गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारले पुरस्कृत भएको, सरकारका विभिन्न मूल्याङ्कनबाट उत्कृष्ट नतिजा निकालेको एउटा नगर प्रमुखको एउटा अनुभवसहित अहिले मैले प्रतिसभाका लागि उम्मेदवारी दिएको छु। यसर्थ मैले यति भन्ने हक अधिकार मैले प्राप्त गरेको छु भन्ने म ठान्छु। यसर्थ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई मेरो विनम्र अनुरोध छ, विगतको यो कार्य सम्पादन कामलाई, विकासका यी कामलाई, आज विकास भरतपुरको विकास मोडेल सब देश दुनियाँले भनिराखेको छ। यो भन्दै गर्दाखेरि यहाँका जनसमुदायहरूले, यहाँका मतदाताज्यूहरूले पक्कै पनि न्याय गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। कामलाई कदर गर्दै, कामको उचित मूल्याङ्कन गर्दै, अब त्यसको कदर गर्ने, मूल्याङ्कन गर्ने गुण तिर्ने पालो तपाईँहरूको छ। यही म अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायलाई यही अनुरोध गर्न चाहन्छु। यसर्थ तारा अङ्कित चुनाव चिन्हमा मतदान गरिदिनुहोस्। हिजो पनि तपाईँले आफ्नो मतदान गरेर पछुताउनु पर्ने अवस्था भएन, भोलि पनि पछुताउनु पर्ने छैन। तपाईँहरूको शिर झुक्न दिने छैन। तपाईँहरूको जहिले पनि तपाईँहरूको सेवक भएर म तपाईँहरूको सेवामा सधैँभरि तत्पर भएर लाग्नेछु भन्ने प्रतिबद्धतासहित आफ्ना बना जे गर्छौँ त्यही बोलेका छौँ। जनतालाई ढाँट्ने काम रेनु दाहालबाट न हिजो थियो न भोलि हुन्छ न कहिले नै हुन्छ। यस कुरामा पनि म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। बाटाघाटा मात्रै विकास होइन, हामीलाई थाहा छ, राम्ररी थाहा छ। भरतपुर महानगरपालिकामा दुई कार्यकाल बाटाघाटा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा एक वडा एक स्वास्थ्य कार्यालय नीति वडा नम्बर 13 मा पनि हामीले स्वास्थ्य कार्यालय स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। यहाँका अब किसानका आवश्यकताहरू, पशुपालक किसानहरूलाई 4 रुपियाँ अनुदानका कुराहरू, किसानहरूलाई सिँचाइका व्यवस्थाका कुराहरू, नहर मर्मत, कुलो मर्मतका कामहरू, योजनाहरू, किसानहरूलाई उन्नत जातका बीज योजनाका योजनाहरू, यस्ता धेरै कामहरू पर्यटकीय क्षेत्रको रूपमा विकास गरिएको छ। वडा नम्बर 13लाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिएको छ। बाटुली पोखरीलाई पर्यटकीय गन्तव्यको रूपमा महानगरपालिकाले अगाडि सारेको छ। यी लगायत धेरै क्षेत्रमा सीतामाई क्षेत्रलाई त्यसरी नै हामीले पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाएका छौँ। यी सबै चिजहरू हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन दिगो विकासको लक्ष्य अनुसार भरतपुर महानगरपालिका अगाडि बढेको छ। भरतपुर महानगरपालिका विकास निर्माण मात्र होइन कि नीति निर्माणमा पनि अब्बल छ। यो कुरा पनि म यहाँहरूको बिचमा सविनय अनुरोध गर्न चाहन्छु। विकास बनाएर बाटो मात्र होइन, स्थानीय तहले गर्ने भनेको विकास निर्माण मात्रै हो, नीति निर्माण गर्न जान्दैन भन्नेहरूलाई पनि म चुनौती दिन चाहन्छु। भरतपुर महानगरपालिकामा हामीले जनताको पक्षमा जनपक्षीय कानुनहरू स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर हामीले केन्द्रीय कानुनसँग नबाजिने गरी 150 भन्दा बढी कानुन बनाएको अनुभव, त्यसलाई बनाएको मात्र होइन कि त्यसलाई जनताको पक्षमा कार्यान्वयन सही ढङ्गले कार्यान्वयन गरेको अनुभव पनि रेनु दाहाललाई छ भन्ने कुरा पनि नबिर्सिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, रेनु दाहाल नेपालको कानुनको पनि मूल कानुन संविधान, पहिलो संविधान सभा 2064 सालमा संविधान सभाबाट संविधान सभाको सदस्यको रूपमा आफ्नो भूमिका निर्वाह गरेर नेपालको मूल कानुन संविधान बनाएर आएको हो र त्यो संविधानको पनि कार्यान्वयन गरेर स्थानीय सरकार हुँदै सङ्घीय तह, केन्द्र तहमा पनि र स्थानीय तहमा पनि यसको असल अभ्यास र कार्यान्वयन गरेर आएको एउटा नेतृत्व हो रेनु दाहाल। अनुभवले पनि खारिएको, विकासमा पनि अब्बल, सबै हिसाबले जनताप्रतिको निष्ठापूर्वक कार्य सम्पादन, यी सबै चिजहरू रेनु दाहालका पहिचान हुन्। यो पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। रेनु दाहाल जुनसुकै सवालमा पनि यहाँहरूसँग प्रतिस्पर्धा गर्न तयार छ। जुनसुकै अवस्थामा पनि प्रतिस्पर्धा, नीति निर्माणमा हो भने नीति निर्माणमा सही, विकास निर्माणमा हो भने विकास निर्माणमा सही, जुनसुकै पक्षमा पनि तपाईँहरूसँग हामी सामना गर्न तयार छौँ, आउनुहोस् भनेर मैले उहाँलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। बहसका लागि रेनु दाहाल तयार छ। त्यसकारण अब आदरणीय जनसमुदाय धेरै हामीले गरिसकेका छौँ। यहाँ ठुल्ठुला परियोजनाहरू, पूर्वाधारका योजनाहरू म त्यो पनि भन्न गइराखेको छैन। अब रेनु दाहालले के गर्ने हो? हिजो रेनु दाहालले आफूले गरेका बाचाहरू लगभग लगभग सबै पुरा भइसकेका छन्। अब गर्ने भनेको देशको एउटा केन्द्रीय सहरको रूपमा, देशको एउटा राजधानीको रूपमा, देशको एउटा मध्यभागमा रहेको यो ठाउँ सबै साधन स्रोत र सुविधाले सुसम्पन्न जिल्लाको रूपमा, बस्न योग्य सहरको रूपमा यो ठाउँलाई बनाउने पूर्वाधारको विकास, त्यसको जग आधार हामीले तयार गरिसकेका छौँ। दुई दुई कार्यकाल 9 वर्षसम्म यो ठाउँको नेतृत्व गर्दाखेरि त्यो हिसाबले अगाडि बढाउने मेरो सङ्कल्प रहेको छ। चितवनवासी आदरणीय जनसमुदायहरू, हिजोको दिनमा मैले स्थानीय तह भरतपुर महानगरपालिकाको नेतृत्व गरेँ होला। अब म सिङ्गो चितवन जिल्लाको अभिभावक बन्न चाहन्छु। सिङ्गो चितवन जिल्लालाई त्यो हिसाबले विकासको एउटा सबै हिसाबले पूर्वाधार मात्र होइन कि सबै खालको सम्भावना जुन छ चितवन जिल्लामा हामीले भनिराखेका छौँ। मेडिकल सिटी हो चितवन जिल्ला, एउटा एग्रिकल्चर सिटी हो चितवन जिल्ला, एउटा स्पोर्ट्स सिटीको रूपमा विकास गर्न खोजेका छौँ हामीले। भरतपुर महानगरपालिकामै अन्तर्राष्ट्रिय स्तरको हामीले क्रिकेट रङ्गशाला, एक वडा एक खेल मैदान, राष्ट्रिय स्तरका फुटबल रङ्गशालाहरू, देशकै आधुनिक एउटा राष्ट्रिय स्तरका कभर हलहरू, यस्ता धेरै चिजहरू पूर्वाधार, खेलकुदका पूर्वाधारहरू बनाएका छौँ। त्यसकारण भरतपुर एउटा स्पोर्ट्स सिटीको रूपमा, टुरिज्म सिटीको रूपमा चितवन जिल्लालाई अगाडि बढाउने र एउटा सुरक्षित क्षेत्र र जिल्लाको रूपमा एउटा केन्द्रीय सहरको रूपमा अबको हाम्रो लक्ष्य भनेको आर्थिक विकासको केन्द्र बनाउने हो। चितवन जिल्लालाई आर्थिक विकासको केन्द्र बनाउने हो, व्यापारिक केन्द्र बनाउने हो। र अब हामीले गर्ने भनेको अबको दिनमा हामीले धेरै लगभग विकास निर्माण पूर्वाधारका कामहरू गऱ्यौँ। जनसमुदायलाई हामीले सेवा सुविधा र सबै खालका सेवा सुविधाहरूबाट पनि सकेसम्म गर्न सक्ने जति कुरामा हामीले गऱ्यौँ। अब गर्ने भनेको रोजगारी सिर्जनाका कामहरू अगाडि बढाउनु पर्नेछ। आर्थिक विकास र रोजगारीको विषयलाई र स्वरोजगार, यी विषयवस्तु अबका मूल मन्त्रको रूपमा रेनु दाहालले अगाडि बढाएर लैजाने कुरा म यहाँहरूको बिचमा अगाडि राख्न चाहन्छु। आदरणीय 13 नम्बर वडावासी जनसमुदायहरू, यहाँ 13 नम्बरमा अब गर्ने के हो त नि भन्दाखेरि के होला त नि भनेर खोज्नुपर्ने अवस्था बनेको छ। हामीले न्यूनतम आधारभूत सुविधाका कुराहरू, बाटाघाटा, यहाँका पुल पुलेसाहरू, यहाँका खानेपानीका सुविधाहरू, शिक्षा स्वास्थ्यका कुराहरू, यी सबै चिजहरू किसानहरूलाई सिँचाइका पनि हामीले सुरुवातहरू गरेका छौँ, धेरै चिजहरू उपलब्ध गराएका छौँ। अब त्यसलाई निरन्तरता दिने बाहेक अब 13 नम्बर वडाका लागि हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कुराहरू सुरुवात गरेका छौँ। त्यसलाई स्तर उन्नति गर्ने, अगाडि बढाउने कुरा, निरन्तरतामा जाने कुरा छ। जङ्गली जनावरहरूको एउटा जङ्गल क्षेत्र सिमाना भएकोले गर्दाखेरि त्यो जोखिमलाई न्यूनीकरण गर्ने काम लगभग हामीले सम्पन्न गरिसकेका छौँ। यस्तै लगायत धेरै कामहरू सम्पन्न भइसकेका छन्, केही अधुरा कामहरू अगाडि बढाउनु पर्नेछ। त्यही अन्तर्गत अब यो उम्मेदवारी मैले आफ्नो 15 महिनाको मेयरको कार्यकाल छोडेर पनि यो ठाउँका लागि अझ बढी योगदान गर्नुपर्छ भन्ने ठानेर आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि चितवन जिल्लाको स्वार्थ अथवा चितवन जिल्लाका लागि अझ बढी योगदान र कर्तव्य ठानेर मैले आफ्नो राजीनामा दिएर यो चुनावी मैदानमा तपाईँहरूको मत माग्नका लागि म उपस्थित भइराखेको छु। आदरणीय जनसमुदायहरू, रेनु दाहाल 9 वर्षसम्म भरतपुर महानगरपालिकामा नेतृत्व रहँदाखेरि कहिले पनि जनताको हितमा काम गरेन, कहिले पनि स्वार्थ केन्द्रित राजनीति गरेन, कसैलाई पनि त्यो खालको भेदभाव, जहिले पनि निष्पक्ष सबैलाई समान खालको व्यवहार, त्यो खालको कार्य सम्पादन र नेतृत्वदायी भूमिका निर्वाह गरेर आएको छ। त्यसकारण म सम्पूर्ण अन्य राजनीतिक दलका नेतृत्वहरू, उपस्थित महानुभावहरू पनि यहाँ वरपर हुनुहुन्छ होला, उहाँहरू सबैलाई वास्तवमा यो अहिले मैले यहाँ बोल्दै गर्दाखेरि उहाँहरूलाई त्यो प्रत्यक्ष हो, यो त पक्कै हो भन्ने अनुभूति पनि भएको छ। विगतमा यसरी कार्य सम्पादन सबैको अभिभावकत्व प्रदान गरेँ मैले। आउने दिनमा पनि सिङ्गो चितवन जिल्लाको नेतृत्व गरेर यहाँका सबै राजनीतिक दलहरू, यहाँका सबै पक्षहरू, सबै सङ्घ संस्थाहरू।
सबैको जनताको भावनाको प्रतिनिधित्व गरेर म यसको अभिभावकत्व साझा ढङ्गले म अगाडि बढ्नेछु। हिजो पनि साझा ढङ्गले कार्य गरेँ मैले, भोलि पनि म सबैको भावनालाई नेतृत्व गरेर सबैको प्रतिनिधित्व गरेर मैले साझा अभिभावकत्व प्रदान गर्नेछु भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यसर्थ आज दुईवटा पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि रेनु दाहालले अहिले रेनु दाहाललाई समर्थन नगर्नुपर्ने केही कारण छैन। कसैले पनि रेनु दाहाललाई समर्थन गर्न नपर्ने कुनै पनि कारण छैन। आज म यहाँ चुनावी घर दैलो अभियानमा जनताको बिचमा मतदाताको बिचमा जाँदै गर्दाखेरि पनि कसैको पनि कुनै गुनासो पनि छैन, आरोप पनि छैन, टिका टिप्पणी छैन, पढ्या छैन, कानुन बनाउन जान्दैन भन्ने बाहेक रेनु दाहाललाई लगाउने आरोपहरू मैले सामना गर्नु परेको छैन। त्यसर्थ म सम्पूर्ण राजनीतिक दलका सबै तह र तब्कालाई आज दुईवटा पार्टीले उम्मेदवारी फिर्ता लिँदै गर्दाखेरि यदि तपाईँले न्याय गर्ने हो भने, विगतको कामलाई तपाईँले मूल्याङ्कन र कदर गर्ने हो भने सबै राजनीतिक दलहरूले चितवन क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेदवारी फिर्ता लिएर सबैको साझा उम्मेदवार रेनु दाहाललाई घोषणा गरेर जानुभयो भने पक्कै पनि मैले विश्वास व्यक्त गर्न चाहन्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, सबैको भावनाको प्रतिनिधित्व गरेर मैले नेतृत्व गर्नेछु, सिङ्गो चितवन जिल्लालाई न्याय गर्नेछु। देश विकासको गोरेटो भन्नाले भरतपुर महानगरपालिकाको विकासको अनुभवलाई ल्याएर राष्ट्र निर्माणमा योगदान गर्नेछु भन्ने पनि म विश्वास व्यक्त गर्दै सबैलाई ढुक्क भएर एकदमै निर्धक्क भएर यो त्यो होइन भ्रममा नपर्नु।